क्लास 12 को अकाउन्टेन्सीको इक्जाम प्रिपरेसन गरिरहनुहुने विद्यार्थी भाइ बहिनीहरूको लागि कसरी सजिलैसँग अकाउन्टेन्सी पास गर्न सकिन्छ त, यो सिरिजमा छौँ हामी। र यस अन्तर्गत मैले केही भिडियो क्लासहरू अलरेडी तयार पारिसकेको छु। त्यो भिडियो क्लासहरू यहाँले हेर्न भ्याउनु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क छ, त्यहाँबाट हेर्नुहोला। आज चाहिँ हामी वर्कसिट कसरी बनाउन सकिन्छ भन्ने विषयवस्तुमा छौँ। आज चाहिँ हामी वर्कसिटको रिभिजन गर्नेछौँ है। वर्कसिट चाहिँ हामीलाई क्वेसन नम्बर 15मा है, एनइबीको इक्जामिनेसनको क्वेसन नम्बर 15मा 5 मार्क्सको सोध्छ है। यो च्याप्टरबाट 5 मार्क्सको क्वेसन सोध्ने गरेको छ र क्वेसन नम्बर 15मा सोध्ने गरेको छ। त्यसैले आज चाहिँ हामी यसको रिभिजन गर्ने क्रममा छौँ। दुई प्रकारका वर्कसिट छन्, एउटा 10 कोलन वर्कसिट हुँदो रहेछ, अर्को 12 कोलन वर्कसिट हुँदो रहेछ। 10 कोलन कि 12 कोलन कसरी बुझ्ने त, पिएल एप्रोप्रिएसन अकाउन्टमा जाने आइटम्सहरू छन् भने त्यो चाहिँ 12 कोलन वर्कसिट हो भनेर बुझ्छौँ। त्यहाँ चाहिँ रिटेनिङ अर्निङ रहेको हुन्छ, डिभिडेन्डहरू रहेका हुन्छन्। ती आइटम्सहरूलाई हामी यदि देख्यौँ क्वेसनमा भने त्यो 12 कोलनको वर्कसिट हो भनेर बुझ्छौँ र 12 कोलनको लागि तयार पार्छौँ। आज चाहिँ हामी यो हेरौँ त। अब यसमा चाहिँ हामी 2082मा सोधेका क्वेसनलाई आज हामी बुझ्ने प्रयत्न गर्छौँ। एनइबीको 2082मा पोहोर सालको जुन क्वेसनमा सोधेको थियो त्यही क्वेसनलाई मैले लिएको छु। ल क्वेसन हेर्दै जाउँ है। सबभन्दा पहिले पर्चेज रहेको छ। पर्चेज चाहिँ कति रहेछ भने 2 लाख रुपिस डेबिटमा हामीले लेख्छौँ। ल पर्चेज डेबिटमा हामीले लेख्यौँ। वेजेस पनि डेबिट हुन्छ, खर्च जति सबै एक्सपेन्सेस जति सबै डेबिटमा लेख्छौँ। स्यालेरी पनि हामीले डेबिटमा लेख्छौँ 35,000, यो क्वेसनमा रहेको छ है, अनएडजस्टेड ट्रायल ब्यालेन्सको। प्रिपेड रेन्टमा हामीले 20,000 देखिरहेका छौँ क्वेसनमा। मेसिनरीमा 3,50,000 मेसिनरीमा रहेको छ। फर्निचरमा रहेको छ 1,60,000 रहेको छ। अब डेप्टर्समा रहेको छ 40,000, यसरी हामीले डेप्टर्स पनि एसेट्स हो। क्यासमा रहेको छ 15,000, यसरी हामीले 15,000 लेख्छौँ। अब त्यसपछि सेल्समा रहेको छ 4,50,000, 4,50,000। क्यापिटलमा रहेको छ 3,50,000। त्यसपछि रिटेनिङ अर्निङ रहेको छ 70,000। ल यति चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। यो त करिब करिब क्वेसनमा रहन्छ, क्वेसनमा डेबिट क्रेडिट छुट्याएरै दिएको हुन्छ। यदि छुट्याएको छैन भने डेबिट साइडमा हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाएको छौँ नि, ट्रायल ब्यालेन्स बनाएको छौँ नि, हो त्यो ट्रायल ब्यालेन्सको रुल्स हामी यहाँ फलो गर्छौँ। एसेट्स, लसेस, एक्सपेन्सेसहरू छ भने डेबिटमा राख्छौँ। क्यापिटल, लाइबिलिटिज, इन्कम, गेनहरू छ भने त्यसलाई हामी क्रेडिट साइडमा राख्छौँ। यो त क्वेसनमै हुन्छ, यो मैले क्वेसनबाट लिएर आएको। अब यसलाई टोटल गर्दा चाहिँ कति हुने रहेछ, 8,70,000, 8,70,000 हुने रहेछ यो टोटल गर्दा। ल यति चाहिँ हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स क्वेसनमा बनायौँ। त्यसपछि यहाँले क्वेसन हेर्नुहोस् त 2082 को, त्यहाँ तल एडिसनल इन्फर्मेसनहरू पनि रहेको हुन्छ। यहाँ चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा प्रिपेड रेन्ट एक्सपायर्ड 12,000 र डिप्रिसिएसन अन मेसिनरी 10,000 दिएको छ है, यो क्वेसनमा रहेको छ। अब यो यसलाई पनि हामीले समावेश गर्दै जानेछौँ। अब हेर्नुहोस् त, अनएडजस्टेड ट्रायल ब्यालेन्स हामीले बनाइसक्यौँ। अब एडजस्टमेन्टको डेबिट र क्रेडिटको कोठालाई हामी तयार पार्छौँ, कम्प्लिट गर्छौँ। हामीसँग एडजस्टमेन्ट रहेको छ हेर्नुहोस् त, प्रिपेड रेन्ट एक्सपायर्ड रहेको छ। प्रिपेड रेन्ट हामीले यहाँ लेखेको छ नि त, प्रिपेड रेन्ट 20,000 छ, 20,000। त्यो 20,000को प्रिपेड रेन्ट एक्सपायर्ड भइसक्यो, समाप्त भइसक्यो, 12,000 खर्च भइसक्यो भनेको मतलब। अनि डिप्रिसिएसन अन मेसिनरी 10%, मेसिनरी कति रहेको छ, 3,50,000को 10% चाहिँ डिप्रिसिएसन रहेको छ। यसरी हामीले एडजस्टमेन्टलाई बुझ्यौँ। अब हेरौँ एडजस्टमेन्टलाई हामी प्रिपेड रेन्ट डेबिटमा आउने रहेछ एडजस्टमेन्ट गर्ने है, किनभने एक्सपेन्सेस हो, एक्सपेन्सेस जति सबै डेबिटमा हुन्छ। ल यसरी हामीले अब यो एडजस्टमेन्टलाई रिलेटेड आइटमसँग हामीले एडजस्ट गर्नु पर्यो, म्याचिङ गर्नु पर्यो। हेरौँ त, अब प्रिपेड रेन्ट एक्सपायर 12,000 छ। प्रिपेड रेन्ट हाम्रो कहाँ छ त? यहाँ छ नि प्रिपेड रेन्ट, हेर्नुहोस् त। अब यहाँ चाहिँ के गर्नु पर्यो भने यदि यहाँ डेबिटमा लेखेको छौँ भने सम्बन्धितसँग हामीले कहाँ लेख्नु पर्यो? यो क्रेडिट साइडमा लेख्नु पर्यो। ल हेर्नुहोस् है, प्रिपेड रेन्ट एक्सपायर डेबिट हुने रहेछ, यहाँ डेबिट लेख्यौँ। अब यसलाई एडजस्टमेन्ट कसरी गरौँ? प्रिपेड रेन्ट हेर्नुहोस् त यहाँ डेबिटमा छ, अब यहाँ चाहिँ हामीले क्रेडिटमा राख्यौँ, त्यसरी यो यहाँबाट हामीले यहाँ सार्यौँ। त्यसै गरी डिप्रिसिएसन एन्ड मेसिनरी 10% भनेको 35,000, यो मेसिनरीसँग हामीले एडजस्ट गर्छौँ। मेसिनरी यहाँ रहेको छ, यहाँ डेबिटमा छ भने हेर्नुहोस् त, यो डेबिट यो क्रेडिट हो, डेबिटमा छ भने यता हामीले क्रेडिटमा लेख्छौँ। ल यसरी यो यहाँबाट यसरी गयो। ल यसरी दुईटा एडजस्टमेन्ट रहेछ, अरूमा एडजस्टमेन्टहरू छैन, हामीले खाली छोड्यौँ, अरूमा एडजस्टमेन्टहरू नभएकोले खाली छोड्यौँ हामीले। के गरिदिन्छौँ। ल कति भयो त? 47,000 भयो टोटल एडजस्टमेन्टमा, 47,000। ल एडजस्टमेन्टको कोठा पनि हामीले कम्प्लिट गरिसक्यौँ। ल अब हेर्नुहोस् है, अब एडजस्टमेन्ट गरिसकेपछि अब हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्यो। एडजस्टमेन्ट सहितको ट्रायल ब्यालेन्स हामीले यहाँ बनाउनु पर्यो। अब यसको लागि हेरौँ, पर्चेस डेबिटमा छ, यहाँ एडजस्टमेन्टमा केही छैन, त्यसैले जति छ त्यति नै हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा लेख्यौँ। वेजेस 50,000, 50,000 लेख्यौँ यहाँ हामीले। हेर्नुहोस् त, स्यालेरी 35,000, 35,000 नै हामी यहाँ लेख्छौँ। अब प्रिपेड रेन्ट, अब यहाँ हेर्नुहोस् त, यो डेबिटमा र यो क्रेडिटमा हेर्नुहोस् त, डेबिट र क्रेडिट आयो नि त, अनएडजस्टेडको डेबिट, एडजस्टमेन्टको क्रेडिट। अब डेबिट क्रेडिट आयो भने हामीले सब्ट्र्याक्ट गर्नु पर्यो, डेबिट डेबिट आयो भने जोड्नु पर्यो, क्रेडिट क्रेडिट आयो भने क्रेडिटमा राख्नु पर्यो जोडेर है। त्यसैले यहाँ चाहिँ डेबिट, यहाँ चाहिँ क्रेडिट आयो, त्यसैले माइनस गर्नु पर्यो। 20,000 र 12,000, अब बाँकी रह्यो कति? 8,000, 8,000 हामीले माइनस गऱ्यौँ, योसँग यो माइनस गरेर हामीले यहाँ राख्यौँ। हेर्नुहोस् है, ल यो लाइन दिनु पर्दैन, मैले बुझाउनको लागि दिएँ। अब त्यसै गरी मेसिनरीको डिप्रिसिएसन रहेछ, यो मेसिनरीको डिप्रिसिएसन यति चाहिँ माइनस गर्छौँ। अब हामी कति हुने भयो त? 3,15,000 हुने भयो। ल यसरी चाहिँ यो माइनस गरेर हामीले यहाँ लेख्यौँ। अब अरू त केही छैन, अब जति छ जति नै लेख्छौँ। यो 160 लेख्छौँ, डेप्टर्सको 40,000 छ, 40,000 नै लेख्छौँ। यहाँ हेर्नुहोस् त, क्यासको 15,000 छ, 15,000 नै लेख्छौँ। अब सेल्सको कति रहेछ? 4,50,000 नै लेख्छौँ। क्यापिटलको रहेछ 3,50,000 जतिको त्यतिकै लेख्छौँ। रिटेनिङ अर्निङको रहेछ 70,000 जतिको त्यतिकै लेख्छौँ। अनि अब त्यसपछि एडजस्टमेन्ट हेर्नुहोस् है, एडजस्टमेन्ट डेबिटमा छ भने एडजस्टेडको पनि डेबिटमै लेख्छौँ, क्रेडिटमा भए क्रेडिटमै लेख्छौँ है। यो जहाँ रहन्छ त्यहीँ लेख्ने हो। डेबिटमा भएकोले डेबिट डेबिटमा लेख्यौँ, यदि क्रेडिटमा हुन्थ्यो भने हामी क्रेडिट सार्थ्यौँ, यो यहाँ लगेर हामीले लेख्यौँ है, डेबिटलाई डेबिटमै राख्यौँ। ल यसरी हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनायौँ। ल 8,70,000 हुने रहेछ। दुई साइडमा हामीले ट्याली गर्दा यहाँ चाहिँ हामी कति पायौँ? डेबिटमा पनि एडजस्टेडको डेबिटमा पनि 8,70,000, 8,70,000 र क्रेडिटमा पनि 8,70,000। यसरी हामीले यो एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ बनाइसक्यौँ है। अब हामी इन्कम स्टेटमेन्ट र रिटेनिङ अर्निङ र ब्यालेन्स सिट तयार पार्छौँ। ल हेर्नुहोस्, अब इन्कम स्टेटमेन्ट जुन डेबिट क्रेडिट छ नि, इन्कम स्टेटमेन्टलाई तपाईँले के बुझ्नुहोस्? Trading account and PL account बुझ्नुहोस् है। हामीले फाइनल एकाउन्ट बनाउँदा ट्रेडिङ अकाउन्ट र पिएल एकाउन्टमा जे जे आइटम्स राख्थ्यौँ नि डेबिटमा, त्यो यहाँ पनि डेबिटमा क्रेडिटमा राख्ने, यहाँ पनि क्रेडिटमा। ल इन्कम स्टेटमेन्ट भनेको चाहिँ के बुझ्यौँ हामीले? पिएल एकाउन्ट र ट्रेडिङ एकाउन्ट र त्यहाँको आइटम्सहरू हामी यसमा राख्छौँ। अब रिटेनिङ अर्निङ भनेको चाहिँ पिएल एप्रोप्रिएसन अकाउन्ट हामीले फाइनल एकाउन्ट बनाउँदा बनाएको थियौँ, हो त्यो पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटलाई यसको डेबिट, क्रेडिटलाई क्रेडिटमा राख्छौँ र ब्यालेन्स सिटको डेबिट भनेको एसेट्स हो, क्रेडिट भनेको लाइबिलिटिज हो भनेर हामीले बुझ्छौँ। अब हेर्नुहोस् त, अब पर्चेज भनेको कहाँ जाने रहेछ? एक्सपेन्सेस हो नि। पर्चेज भनेको खर्च हो, हामीले ट्रेडिङमा लेख्छौँ, त्यसैले यहाँ पनि हामी खर्चलाई एक्सपेन्सेसलाई लेख्छौँ। ल, अब खर्च भइसकेपछि अब यता अरू कहीँ जाँदैन, यो पर्चेज यो एक ठाउँ मात्रै जाने रहेछ, अरू कतै पनि हामीले इन्ट्री गर्नु परेन। वेजेस भनेको एक्सपेन्सेस हो, यसलाई हामीले यहीँ राख्छौँ इन्कम स्टेटमेन्टमा, अरू कतै पनि इन्ट्री गर्नु पर्दैन, एक ठाउँ मात्रै इन्ट्री हुने भयो। स्यालेरी पनि एक्सपेन्सेस हो, यसलाई पनि हामी यहाँ राख्छौँ 35,000, अरू कतै इन्ट्री हुँदैन। यो यसरी एकैपटक सबै बनाइदिने हामी, इन्कम स्टेटमेन्ट पनि, रिटेनिङ अर्निङ पनि, ब्यालेन्स सिट पनि। अब प्रिपेड रेन्ट हेर्नुहोस् त, प्रिपेड रेन्ट भनेको एसेट्स हो, हेर्नुहोस् है 8,000। यो एसेट्सलाई हामी सिधै लगेर एसेट्समा लेख्छौँ, यहाँ 8,000, यहाँ यता हुँदैन। यो भनेको एसेट्स हो, यो भनेको लाइबिलिटिज, यो एसेट्स, यो भनेको लाइबिलिटिज ब्यालेन्स सिटमा। ल, प्रिपेड रेन्ट भनेको त एसेट्स हो नि, यसलाई हामी एसेट्स मान्छौँ, त्यसैले यो एसेट्स हामी राख्यौँ, इन्कम स्टेटमेन्टमा राखेनौँ, यो यहाँ मात्रै इन्ट्री हुने भयो। अब त्यसपछि हामी जाउँ मेसिनरी भनेको एसेट्स हो। अब मेसिनरी कति छ त हामीसँग बाँकी? 3,15,000, यो त एसेट्स हो नि मेसिनरी, त्यसैले सिधा एसेट्समा राखौँ, कतै कतै नराखिकन 3,15,000 एसेट्समा राखौँ सिधा। अब त्यसपछि फर्निचर हेर्नुहोस् त, फर्निचर पनि एसेट्स हो, यो पनि सिधा एसेट्समा राखौँ 1,60,000, अरू कतै हामीले लेख्नु पर्दैन। अब डेप्टर्स पनि एसेट्स हो, सिधै यसलाई पनि हामी एसेट्समा राख्छौँ 40,000। ल हेर्नुहोस्, अब त्यसपछि क्यास पनि एसेट्स हो 15,000, यसलाई पनि सिधै एसेट्समा राख्छौँ यसरी 15,000। ल, यो एसेट्सहरू भएकोले एसेट्समा हामी राख्छौँ। अब त्यसपछि जाउँ सेल्स। सेल्स त हामीले इन्कम ग्रुपमा लिन्छौँ नि, यो त ट्रेडिङ एकाउन्टमा पनि लेख्थ्यौँ नि, हो, त्यसैले सेल्स भनेको इन्कम स्टेटमेन्टमा क्रेडिट साइडमा जाने भएकोले यहाँ सेल्सलाई यता लेख्यौँ, एक ठाउँ मात्रै जाने रहेछ। त्यसपछि सेयर क्यापिटल भनेको लाइबिलिटिज हो, हेर्नुहोस् त, लाइबिलिटिजलाई हामी सिधै लाइबिलिटिजको साइडमा राखिदिन्छौँ 3,50,000, अरू यो कतै इन्ट्री यतातिर इन्ट्री हुँदैन, सिधै ब्यालेन्स सिटको लाइबिलिटिजमा। अब त्यसपछि रिटेनिङ अर्निङ, रिटेनिङ अर्निङ चाहिँ इन्कम स्टेटमेन्टमा आउँदैन, यो रिटेनिङ अर्निङको कोठै छ हाम्रो, त्यो कोठाको क्रेडिट साइडमा हामीले सबै 70,000 राख्छौँ, अरू यता कतै इन्ट्री हुँदैन। ल, यो आइटम्सहरूलाई यसरी हामीले लेख्यौँ। अब बाँकी रह्यो हाम्रो एडिसनल इन्फर्मेसन। अब यो एडिसनल इन्फर्मेसन बाँकी रह्यो है, यो एडिसनल इन्फर्मेसनलाई अब हामी यहाँ इन्ट्री गरौँ। अब एडिसनल इन्फर्मेसनमा के रहेछ त, प्रिपेड रेन्ट एक्सपायर्ड, खर्च भइसक्यो, त्यसैले यो खर्चलाई हामी इन्कम स्टेटमेन्टको डेबिटमा यो यहाँबाट ल्याएर यहाँ 12,000 यहाँ ल्याएर राख्छौँ। ल हेर्नुहोस्, यो यहाँ आउने भयो, अरू यता कतै पनि जाने आइटम होइन। अब त्यसपछि डिप्रिसिएसन, यो पनि खर्च हो, यसलाई पनि हामीले खर्चमा यहाँ ल्याएर राखिदिन्छौँ 35,000, अरू कतै पनि यो जाँदैन। ल, अब यसरी हामी इन्कम स्टेटमेन्टमा जाने आइटम्सहरू पनि बनाइसक्यौँ। अब हामीले निकाल्नु पर्यो नेट इन्कम। ल, अब नेट इन्कम निकालौँ यहाँ, नेट इन्कम। ल, यहाँ निकालेँ मैले है नेट इन्कम। अब नेट इन्कम निकाल्नको लागि के गर्नु पर्यो, अब इन्कम स्टेटमेन्टमा क्रेडिट आइटम कति छ, 4,50,000। ल, यो क्रेडिटलाई हामीले यहाँ जोड्यौँ। अब नेट इन्कम निकाल्नको लागि के गर्नु पर्यो, अब डेबिटको सबै जोड्ने अनि ब्यालेन्स पार्ने, दुई साइड ब्यालेन्स पार्ने, 4,50,000 यता पनि पार्नु पर्यो। यहाँ कति थप्ने त, यो थप्ने अब एमाउन्ट निकाल्नु पर्यो हामीले, यो सबै जोड्ने, यसबाट घटाउने, यहाँ राख्ने। टोटल ब्यालेन्स चाहिँ 1,18,000 हुने रहेछ। ल, यो चाहिँ प्रोफिट निक्ल्यो हाम्रो नेट प्रफिट। अब हेर्नुहोस्, यो नेट प्रफिट हामीले ब्यालेन्स गर्यौँ, यो सेल्स यति टोटल, यो सबै डेबिटको जोडेर यसबाट घटाएर हामीले ब्यालेन्स निकाल्यौँ र दुई साइड एमाउन्ट इक्वल पार्यौँ, यसरी ब्यालेन्स निकाल्यौँ। अब यो नेट इन्कम चाहिँ हामी यहाँबाट कहाँ सार्नु पर्यो, पिएल एप्रोप्रिएसन यहाँ सार्नु पर्यो है, 1,18,000 यहाँ सार्नु पर्यो। हेर्नुहोस् त, यो नेट इन्कम जुन निक्लेको छ 1,18,000, यसलाई अब हामी यहाँ सार्ने। अब यहाँ डेबिटको आइटम केही पनि छैन। ल, यहाँ लेखेपछि अब हामीले कति निकाल्यौँ त्यसलाई? अब जोडौँ, 1,18,000, 70,000, 1,88,000, यहाँ पनि 1,88,000 बराबरी पार्नु पर्यो। अब हामीले ब्यालेन्स गर्नु पर्यो। हेर्नुहोस् है, यहाँ यो र यो जोडेर 1,88,000 भयो, डेबिटमा केही पनि छैन नि, ब्यालेन्स गर्नु पर्यो नि त। यहाँ 1,88,000, यसलाई हामी रिटेनिङ अर्निङ भन्छौँ, त्यसलाई हामी रिटेनिङ अर्निङ, यो चाहिँ हाम्रो के भयो? रिटेनिङ अर्निङ निक्ल्यो 1,88,000। हेर्नुहोस् है, अब यो रिटेनिङ अर्निङलाई हामीले ब्यालेन्स सिटमा लानु पर्यो, के अरे ब्यालेन्स सिटमा यहाँबाट लगेर यता क्रेडिट साइडमा जुन छ यहाँ चाहिँ हामी 1,88,000 यहाँ ल्याएर राख्छौँ। के गर्यौँ? यो जुन हामीले निकाल्यौँ नि ब्यालेन्स, यो एमाउन्टलाई ल्याएर हामीले चाहिँ ब्यालेन्स सिटको क्रेडिट साइडमा राख्यौँ। लु अब यसलाई हामीले ब्यालेन्स गर्छौँ। यति हो इन्ट्री गर्ने, यसलाई ब्यालेन्स गरौँ, डेबिट र क्रेडिट, यो ब्यालेन्स सिटको। र दुई साइडमा जोड्दाखेरि कति आयो त? 5,38,000 आयो। ल यो ब्यालेन्स सिट दुईतिर बराबर हुनु पर्यो है, ब्यालेन्स सिटको चाहिँ डेबिट र क्रेडिट दुईतिर बराबरी हुनु पर्यो। बराबरी भयो भने हाम्रो हिसाब ठिक छ, बराबरी भएन भने कहीँ मिस्टेक छ। यसरी हामीले वर्कसिट चाहिँ यो सजिलै तरिकाले एकैपटक सबै बनाउन सक्छौँ। त्यसैले धेरै सजिलो छ, गाह्रो छैन। तपाईँले धेरै गाह्रो गरी इक्जाममा सोध्दैन। यदि तपाईँलाई फाइनल एकाउन्ट आउँछ भने यो वर्कसिट हामी सजिलैसँग बनाउन सक्छौँ। यो 5 नम्बरको क्वेसन हो, यसलाई चाहिँ हामीले मिस गर्नु हुँदैन, यसलाई कम्प्लिट पार्नुपर्छ है। यसरी हामीले तयार गर्दै जाउँ। अरू तपाईँले 10 सेटबाट, बुकबाट पनि वर्कसिटहरू तयार गर्नुहोस्। हस् त, धन्यवाद। यस्तै किसिमको तपाईँको परीक्षामा सपोर्ट हुने खालको भिडियो क्लास लिएर फेरि पनि म उपस्थित हुनेछु। त्यसैले फेरि पनि च्यानलमा जोड्नुहोला, इक्जाम राम्ररी प्रिपेयर गर्नुहोला। Best of luck. हस् त, धन्यवाद। Thank you.